आज श्रावण 28 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो बढोत्तरी भएको छ। करिब 70 अङ्कले बढेर नेप्से इन्डेक्स 2931 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। कारोबार रकम 27 अर्ब 24 करोड भन्दा धेरै आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभ के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, एउटा ठुलो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ अहिलेसम्म नेप्सेको इतिहासकै उच्च कारोबार आएको छ। 27 अर्बभन्दा पनि धेरै कारोबार छ। मार्केट पार्टिसिपेसन तेज बढ्दै गइरहेको देख्न सकिन्छ। पछिल्लो समय बजार चाहिँ एकदम तेज बढ्दै गइरहँदा कारोबार रकम पनि तेज बढ्दै गइरहेको छ। ट्रेडर्सहरू अथवा इन्भेस्टर्सहरू चाहिँ हाइली इन्ट्रेस्टेड रहेको र एक्टिभली पार्टिसिपेट गरिरहेको लगानीकर्ताहरूको सहभागिता चाहिँ एकदम उत्साहजनक रूपमा रहेको रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज बढेको थियो। ग्याप अपमा खुलेको बजार थोरै केही तल आएर फेरि पनि माथितिर गएको थियो, केही साइडवेज बसेर मार्केट केही माथितिर गएको थियो। त्यसपछि पनि बजारले एउटा चाहिँ राम्रो इन्ट्राडे करेक्सन दिएको देख्न सकिन्छ, तर अगाडि ओपन भएको लेभलभन्दा पनि तल आउन चाहिँ सकेन। त्यसपछि भने बजारले फेरि पनि माथितिरकै यात्रा तयार गरेर आजको लागि डिआईकै आसपासमा चाहिँ क्लोज गरेको देख्न सकिन्छ। र अब हामी चाहिँ ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजार चाहिँ जुन हिसाबले हामीले हिजो नै एनालाइसिस गरिरहेका थियौँ कि मार्केट चाहिँ यसरी तलबाट चाहिँ माथि गइरहेको अवस्थामा छ भन्ने कुरा, मार्केट चाहिँ एउटा स्ट्रङ अप ट्रेन्डमा नै रहेको रूपमा लिन सकिन्छ। ट्रेन्ड चाहिँ बढ्दो क्रममा छ, तलबाट मार्केट चाहिँ माथितिर गइरहेको अप ट्रेन्ड कन्टिन्यू प्याटर्नमा देखिन्छ। र एकदम बजार चाहिँ अलिकति केही करेक्सनमा जाला भन्ने हिसाबले हेर्दा पनि बजारले चाहिँ आजको जुन इन्ट्राडेमा आएको करेक्सनको लो छ, जुन भनेको 2884 रहेको छ, जबसम्म मार्केटले 2884लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट सार्प अप ट्रेन्डमा नै छ भनेर बुझ्नु पर्यो। 2884 ब्रेक गरेर यदि मार्केट तलतिर लाग्छ भने चाहिँ केही अलिकति करेक्सन लम्बिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो 2884 भन्दा माथिको मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्ड छ भनेर हामी बुझ्न सक्छौँ। सो अहिले 15 मिनट्समा चाहिँ मार्केट तलबाट माथि गइरहेको बढ्दो क्रममा रहेको अप ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा छ भनेर हामीले हेर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स र 5 मिनट्समा खासै केही फरक छैन। बजार चाहिँ 15 मिनट्समा पनि मार्केट तलबाट माथि स्ट्रङ अप ट्रेन्डमै गइरहेको देखिन्छ र मार्केट चाहिँ यसरी माथि जाने, एउटा टप लगाउने, फेरि त्यसपछि चाहिँ बजार यसरी केही तल आउने प्याटर्नमा चाहिँ रहेको छ। यसरी माथि जाने अनि केही करेक्सन दिएर फेरि पनि माथितिरै गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो 15 मिनट्समा पनि 2884 भन्दा माथिको मार्केट स्ट्रङ अप ट्रेन्डमै छ। 2884 भन्दा केही तल झऱ्यो भने त्यसपछि अलिकति करेक्सन ठुलो हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो पहिलो लेभल मार्केट केही अलिकति ठुलो फल हुन्छ कि भन्नको लागि 2884 चाहिँ ब्रेक हुनुपर्ने देखिन्छ। तर यो भनेको मार्केटको मुभ कतिको करेक्सन आउन सक्छ भन्ने हिसाबले हामीले 2884 भन्दा तल आउने करेक्सन माइनर हो, 2884 ब्रेक गरेपछि चाहिँ अलिकति ठुलो करेक्सन हुनसक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सक्छौँ। बाँकी आजको भिडियो विशेष महत्त्व रहनेछ, एकछिन हजुरहरूले टाइम दिनुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। एउटा इन्फर्मेसन राखेर अनि अरू टाइम फ्रेम हामी जाउँ। यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC एकदम हाई लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। ओके, आवरली टाइम फ्रेमबाट चाहिँ हामी डिटेल्ड एनालाइसिस गर्न सक्छौँ। प्रायः जस्तो सधैँ मैले आवरली टाइम फ्रेमबाट गरेको एनालाइसिसलाई महत्त्वपूर्ण तरिकाले हेर्ने गर्छु। सो अब आवरली टाइम फ्रेममा के भइरहेको छ भन्दा बजारले चाहिँ जुन हिसाबले माथि तेज बढिरहेको बजार फल भयो, पहिलो डिमान्ड जोनबाट नै बजार चाहिँ माथितिर गएर यो हाईलाई पार गरेर माथितिर गएको छ। सो आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर कस्तो छ भन्दा यसरी मार्केट माथि गयो, एउटा करेक्सन दियो र यहाँबाट चाहिँ माथि गयो। सो यो टप अहिले जुन गइरहेको छ यो टप त लागिसकेको छैन, यो अझै रनिङ फेजमै छ, यो कति माथि पुग्छ let's see, हेर्दै जाउँ। बजार बढ्दो क्रममै छ। तर यदि मार्केट फल हुन्छ भने पनि, यहाँबाट यदि मार्केट तल आउँछ भने पनि जबसम्म मार्केटले यो लो जसले चाहिँ यहाँ माथि यति माथि बजार पुर्याएको छ जुन डिमान्डबाट, सो मिन्स 2730 छ यो लेभल, 2630मा। सो जबसम्म 2630 भन्दा माथि जान्छ मार्केट तबसम्म चाहिँ यो करेक्सन जति ठुलो आए पनि जबसम्म 3630 ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट माथितिर नै जान्छ चान्सेस हुन्छ। सो आवरली टाइम फ्रेममा मार्केट बियरिस हुनको लागि अलि ठुलो करेक्सन जान्छ भन्नको लागि 2630 चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। सो जबसम्म 2630 ब्रेक गर्दैन यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटीको रूपमा नै हामी लिन सक्छौँ। सो जति फल भयो त्यति नै बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। सो यसरी चाहिँ हामीले नेप्सेलाई चाहिँ हेर्न सक्छौँ। अहिले चाहिँ तलबाट बजार चाहिँ माथितिरै गइरहेको अवस्थामा चाहिँ रहेको छ, अप कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। सो करेक्सन आउँछ भने त्यो नर्मल करेक्सनको रूपमा लिन सकिन्छ। ओके, त्यसपछि हामी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल नै बनेको छ र आजको क्यान्डलले पनि स्वतः बजार माथितिर जान सक्छ। यहाँबाट हामी हेर्दै जाँदा यो सानो बियरिस क्यान्डल बने पनि यो बुलिस क्यान्डल सेन्टिमेन्ट बुलिस नै बोक्छ यसले, किनभने अगाडिको क्यान्डलभन्दा माथि नै क्लोज छ। सो यो प्रत्येक क्यान्डल्सहरू हेर्दा हरेक क्यान्डलले चाहिँ बजार माथि माथि कन्टिन्यू गर्छ भन्ने इन्डिकेट गर्छ। सो आजको क्यान्डलले पनि बजार आगामी दिनमा माथितिरै जान सक्ने, तर सधैँ माथितिर कन्टिन्यू गरे नि बजार चाहिँ एकचोटि चाहिँ फल हुने त्यो कुरा बिर्सिनु हुँदैन। यो क्यान्डलले बढ्छ भन्ने इन्डिकेट गर्यो, सो माथितिर जान सक्छ। तर यदि अगाडिको डाटाहरूसँग हामीले कम्पेरिजन गऱ्यो भने यसले चाहिँ सप्लाई एक्सट्रिम सप्लाईतिर चाहिँ पुगिरहेको छ, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। बाँकी सेक्टर स्टकको पर्फर्मेन्स हेरेर आफ्नो लगानीको योजना बनाउनु चाहिँ धेरै बुद्धिमानी हुन्छ, सधैँ नै सेयर गरेको कुरा। अहिले डेली टाइम फ्रेममा सधैँ नै सेयर गरेको जस्तो बजार तलबाट माथि बढ्दो क्रममै रहेको छ, कुनै पनि किसिमको मार्केटले च्यानल ब्रेक पनि गरेको छैन, सार्प अप ट्रेन्डमा नै रहेको छ र जबसम्म 2630 भन्दा माथि रहन्छ बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमा नै रहन्छ। 2630 ब्रेक गऱ्यो भने चाहिँ मार्केट केही अलिकति ठुलो करेक्सनमा, लङ्गर करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ धेरै रहन सक्छ। सो अहिलेको लागि चाहिँ बजार चाहिँ बढ्दो क्रममा छ, तलबाट माथि चाहिँ गइरहेको अवस्थामा देखिन्छ। अब एउटा जानकारी राख्न चाहन्छु, एउटा इन्फर्मेसन टाइप। हिजो भिडियोमा जुन नेप्से एनालाइसिस अपडेट गरेको थिएँ त्यसमा चाहिँ सरले मार्केट एनालाइसिस गर्नुहुन्छ, धेरै राम्रो छ, एकदम पर्फेक्ट छ भन्ने कुरा गर्नुभएको छ, thank you भन्न चाहन्छु। एकुरेसी राम्रो छ भन्ने कुरा गर्नुभएको छ, thank you भन्न चाहन्छु। तर त्यसमा सेक्टरको पोजिसन के छ, स्टकको पोजिसन के छ त्यो चाहिँ हामीलाई थाहा नभए अझै भन्नुपर्दा विशेष गरी मार्केटमा रणनीति चाहिँ के हो त, कस्तो रणनीति बनाउने भन्ने कुरा चाहिँ भिडियोबाट केही पनि सुझाव आएन भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि त्यो कुरा चाहिँ आएको छैन। तर मार्केटमा हामीले गर्ने भनेको, मैले गर्ने भनेको चाहिँ विशेष गरी ट्रेन्ड एनालाइसिस नै हो। बजार कहाँ छ, कुन अवस्थामा छ भन्ने कुरा चाहिँ मैले एनालाइसिस गर्छु। यो युट्युबमा भिडियो अपलोड गर्न थालेको 2 वर्षभन्दा बढी भयो होला सायद, तर यो बिचमा चाहिँ मैले एकचोटि पनि बाई गर्नुहोस् सेल गर्नुहोस् भनेर भनेको छैन। तर मार्केट चाहिँ यता जान सक्छ र उता जान सक्छ भनेर मार्केटको डिरेक्सन चाहिँ प्रेडिक्सन गरिरहेको छु र त्यसको एकुरेसी एकदम हाई छ। हजुरहरूले हेर्नुभयो भने अहिलेसम्म मैले नोटिसेबल इरर चाहिँ एक ठाउँमा मात्र पाएको छु। प्रायः जस्तो मार्केटको प्रोभाबिलिटी गर्दा एकचोटि चाहिँ जता हाई प्रोभाबिलिटी भनेको थियो त्यतापट्टि नगएर मार्केट डिरेक्सन चेन्ज गरेको म आफूले थाहा पाएको एकचोटि मात्र हो। होइन भने मार्केटको मुभ चाहिँ आजको भोलिमा हामीले हेऱ्यौँ भने त्यो म्याचिङ हुँदैन, तर ओभरअल रेन्जमा चाहिँ पक्कै पनि त्यो म्याचिङ भएको छ, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब कस्तो रणनीति बनाउने भन्ने सन्दर्भमा चाहिँ जस्तै मार्केट के भइरहेको छ, तलबाट मार्केट चाहिँ माथि गइरहेको अवस्थामा छ भन्ने कुरा मैले सेयर गरिरहेको छु। मिन्स what, बजारमा होल्ड पोजिसन छ भन्ने बुझ्नु पर्यो नि। के गर्ने, होल्ड गर्ने, किनभने बजार बढ्दो क्रममा चाहिँ कुनै पनि किसिमको करेक्सनको इन्डिकेसन नै छैन। डेली टाइम फ्रेममा यहाँबाट बजार यत्रो ठुलो फल भयो, यदि हामी डेली टाइम फ्रेमलाई इन्डिकेट गर्छौँ, अब लोवर टाइम फ्रेमबाट हेरेर यसले त सेन्टिमेन्टै बिगार्छ, यो लेभलमा केही सेल त पक्कै पनि गरियो, त्यो ठिकै छ, केही डजन्ट म्याटर, गरिए पनि नगरे पनि केही फरक परेन।
तर जुन हामीले लो टाइम फ्रेम हेर्छौँ, यदि हामीले डेली टाइम फ्रेम हेर्छौँ भने डेली टाइम फ्रेमबाट चाहिँ अगाडि 2609 को पोइन्ट चाहिँ हामीले यहाँ नोट गरेका थियौँ। सो यो लेभल चाहिँ ब्रेक जबसम्म हुँदैन तबसम्म त स्टक त होल्ड नै हुन्छ भनेर हामीले बुझ्नु पर्यो, अथवा ठुलो करेक्सनमा जानको लागि यो लेभल ब्रेक गर्नुपर्छ भनेर बुझ्नु। अहिले के छ, जबसम्म 2630 छ यो करेक्सन आए पनि खासै त्यसले केही फरक पर्दैन र बजार चाहिँ यसरी माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन्छ भनेर हामीले बुझ्नु पर्यो। सो अब माथि जान्छ भनेको टाइममा चाहिँ पक्कै पनि बाई साइड छ अथवा होल्ड साइड छ भनेर बुझ्नु पर्यो। स्टक र सेक्टर हेरेर बाई गर्ने अथवा ओभरअलमा नेप्से इन्डेक्स अनुसार होल्ड गर्ने भनेर बुझ्नु पर्यो। अनि अब कुनै समय मार्केट चाहिँ यदि माथिबाट चाहिँ तलतिर जाँदैछ भन्ने खालको, जस्तै अब बजारले यो एउटा टप लगाएर एउटा रिभर्सल टाइपको इन्डिकेट गरेको छ भन्ने, अथवा जुन एउटा फर्स्ट लेभल हुन्छ ब्रेक गरिसकेपछि अब चाहिँ मार्केट तलतिर जाने रहेछ, सो यो टाइममा चाहिँ सेल फोकस गर्नुपर्ने, बाईलाई चाहिँ अलिकति तल तल हेर्न पर्ने भन्ने बुझ्नु पऱ्यो। त्यो आफैले बुझ्ने कुरा। ओभरअलमा चाहिँ बाई सेल रिकमेन्डेसन गर्नु राम्रो होइन। हामीले बाई गर्नु सेल गर्नु भन्ने त्यो 100% गलत कुरा हो। त्यो एउटा मैले भने नि, हजुरहरूले आफूले गरेको एनालाइसिस के कस्तो भइरहेको छ कम्पेरिजन गर्नको लागि, अथवा केही थाहा छैन भने बजार मोमेन्टम कहाँ के भइरहेछ, मार्केट कुन ट्रेन्डमा छ, कता गइरहेछ त्यो थाहा छैन भने त्यो थाहा पाउनको लागि हो। बाहिर सेलको लागि चाहिँ पक्कै पनि रिकमेन्डेसन होइन। मेरो भिडियो नितान्त इन्फर्मेटिभ, एजुकेसनल, कम्पेरिजन र रेफरेन्सको लागि मात्र नै हो, जुन मैले सधैँ डिस्क्लेमरमा भन्ने गर्छु सुरुमै। एकदम बाहिर सेलको रिकमेन्डेसन जिरो नै हो, त्यही भएर पनि मेरो भिडियोमा खासै भ्यू जाँदैन है। त्यही भएर हजुरहरूलाई भिडियो लाइक गरेर, भिडियोमा कमेन्ट गरेर भिडियो बुस्ट गर्नको लागि पनि हेल्प गर्नको लागि जेनरल रिमाइन्डर छ। ओके, अब त्यसपछि हामी कुराकानी गरौँ आवरली टाइम फ्रेम। आवरली टाइम फ्रेमबाट मैले भने डिटेल एनालाइसिस छ। 2630 भन्दा मार्केट जति तल आउँछ त्यो बाइङ अपर्च्युनिटी रूपमा लिनु पर्यो। यहाँ चाहिँ अलिकति बायस भएर एनालाइसिस गरेको थियो यो लेभलसम्म आउँछ कि भनेर, किनभने यो सेन्टिमेन्टलले चाहिँ नेगेटिभ बनाएको थियो। तर टेक्निकल्ली हामी हेर्छौँ भने त जबसम्म एउटा लेभल ब्रेक गर्दैन तबसम्म अर्को खिच्नु त त्यो बुद्धिमानी होइन, यहाँनिर इरर भएको हो होइन। यो टाइपको इरर चाहिँ प्रायः हुने गर्छ। सो अघि मैले एउटा इरर गरेछु भने दुईवटा भइसकेछ, त्यो थाहा नपाउने तरिकाले धेरै हुनसक्छ होइन। ओके, भनेपछि हामीले के बुझ्नु पर्यो, मार्केटमा चाहिँ कुन हिसाबले मार्केट ट्रेन्ड कता छ त्यो अनुसार आफ्नो रणनीति आफैले बनाउने हो। अरूको भरमा परेर युट्युब, फेसबुक, क्लब हाउस सुनेर चाहिँ आफ्नो ट्रेडिङ डिसिजन बनाउनुहुन्छ भने चाहिँ त्यसले हजुरलाई बुल मार्केटमा पनि कमाउन चाहिँ अपर्च्युनिटी दिँदैन। र बुल मार्केटमा कसरी कमाउने भन्ने सन्दर्भमा चाहिँ एउटा अब टिप्स अन्तर्गत योभन्दा अघिल्लो हप्ता पनि एउटा टिप्स लिएर आएको थिएँ। म भोलि अथवा पर्सि एउटा भिडियो अपलोड गर्दैछु। एकदम स्ट्रङ एउटा टिप्स चाहिँ म हजुरहरूलाई प्रोभाइड गर्छु बुल मार्केटमा कसरी अलिकति प्रफिट म्याक्सिमाइज गर्ने भन्ने सन्दर्भमा। त्यो भिडियो हेर्नको लागि पनि रेडी हुनु होला। ओके, ओभरअलमा अब आजको लागि चाहिँ कन्क्लुजनमा जाउँ। डेली टाइम फ्रेमले माथि नै कन्टिन्यू गर्नेछ, सिधा सिम्पली यसरी बजार माथि नै गइरहेको अवस्थामा छ, रिभर्सलको कुनै इन्डिकेसन छैन भन्ने बुझ्नु पर्यो। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ, यसरी बजार चाहिँ माथितिरै गइरहेको अवस्थामा छ, कुनै रिभर्सल छैन। तल आइहाल्यो भने पनि 2630 ब्रेक नगरेसम्म नर्मल करेक्सनको रूपमा लिनु पर्यो। 5 र 15 मिनटमा त बजार माथितिर बढ्दो क्रममै छ, यसरी माथितिर गइरहेको छ। अलिकति ठुलो करेक्सनमा जान्छ कि भनेर भन्नको लागि चाहिँ कुन लेभल हेर्नु पर्यो, 2884को लेभल हेर्नु। योभन्दा तल गयो भने चाहिँ अलिकति केही मार्केटले ठुलो करेक्सन दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।